आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापाले पार्टीका एकजना सक्रिय युवा नेता फूलचन्द कुजूरको निधनमा हार्दिक समवेदना प्रकट गरेका छन्। तिनले मान्छेले जीवित हुँदा जुन सम्मान समाजबाट पाएको हुन्छ, उनको मृत्युको समय पनि त्यही सम्मानको साथमा उनको अन्तिम संस्कार हुनुपर्छ भन्ने आफ्नो विचार रहेको बताउँदै त्यसैले आफू धेरै अन्तिम संस्कार भएको घरमा पुगेको पनि बताएका छन्। आफ्नो उपस्थिति भनेको सन्देश हो, मानवताको सन्देश, सम्मानको सन्देश। कोभिडले हाम्रो मानवतालाई जित्न नसकोस् भनी महासचिव अनित थापाले बताएका छन्। तिनले फूलचन्द कुजूरले अन्तिम श्वाससम्म जिन्दगीसँग लडेको, प्रथम उनले कोरोनालाई परास्त गर्न सक्षम बनेको भए पनि कोरोना संक्रमणको प्रभाव ज्यादा हुनको कारणले उनको स्वास्थ्यमा अन्य समस्या पनि सुरु भएको बताउँदै त्यही कारण स्वास्थ्य बिग्रदै गएपछि हिजो राति 11 बजे उनको देहावसान भएको बताएका छन्। गोर्खा जनमुक्ति मोर्चाले फेरि एकजना युवा नेतृत्व गुमाएको बताउँदै तिनले आफूले धेरै नजिकबाट चिनेको कुजूरको निधन आफ्नो निम्ति व्यक्तिगत दुःखको घटना रहेको बताएका छन्। यस विषयमा तिनले थप जानकारी गराएका छन्।
अब हाम्रो लङ्युको हाम्रो फूलचन्द एकदमै राम्रो, गोर्खा जनमुक्ति मोर्चा मात्रै नभएर आदिवासीलाई एउटा राम्रो प्रतिनिधि गर्ने व्यक्ति थियो, राम्रो केटा थियो, सरल स्वभाव भएको। खरसाङमा अलिकति डेथ रेसियो हामीले हेर्दैछौँ, धेरै अरूभन्दा बेसी पाउँदैछौँ। डेली डेली जस्तो नै कोभिडले गर्दा मान्छेको प्राण गइरहेको छ। र अरू पनि हाम्रो अब हेल्थ सिस्टमले, जिटिए एडमिनिस्ट्रेसनबाट, हाम्रो भोलिन्टियर्सहरूले सबैले अब काम त गरिरहेको छ, र पनि डेथ रेसियो चाहिँ हामीले बढेकै पाउँछौँ खरसाङ सब डिभिजनमा। र फूलचन्द भाइ एउटा हामीले राम्रो भाइ गुमाएको छौँ, आदिवासीको एउटा प्रतिनिधि राम्रो गर्थ्यो। गोर्खा जनमुक्ति मोर्चा मात्रै नभएर लङ्गु भ्यालीकै एउटा राम्रो मान्छे हामीले गुमायौँ। कोभिडको डेथ भएपछि त्यो घरले धेरै दुःख पाइरहेको देख्छु, डेथ बडीहरूलाई अवहेलना भएको पाउँछु। तर अब जुन त्यही कोभिड पेसेन्टलाई नै हाम्रो डक्टर नर्सहरूले दिनरात उहाँहरूसँग काम गरेर उहाँहरूलाई ठिक बनाउने प्रयास गरेर भएको छ। धेरै मात्रामा ठिक भइरहेछ र केही मात्रामा कोभिडद्वारा ज्यान गुमाउनु परेको छ। र डक्टर नर्सले नै अब त्यो चिजलाई नै उहाँहरूले आफूले आफूलाई केही एउटा सेफ्टी प्रिकसन लिएर काम गरिरहेको छ भने हामीले उहाँहरूको सिस्टमले गरेको कामलाई जबसम्म उहाँहरूले ट्रिटमेन्ट गर्दा गर्दै पनि कतिवटा पेसेन्टहरू कोल्याप्स भएको छ, कोल्याप्स भएको पेसेन्टलाई हामी सोसाइटीले त्यसलाई एउटा अलिकति इज्जत दिएर उसको अन्तिम संस्कार गर्नुपर्छ, गाउँ समाजलाई एउटा अवेर होस् भनेर म आफै नै ठाउँ ठाउँमा पुग्दैछु, फ्यामिलीहरूलाई सम्झाउने प्रयास गर्दछु। अनि कोभिड डेड बडी भएकोमा पुगेर आफै नै यसलाई कसरी म्यानेजमेन्ट गर्नु छ आफू नै कोसिस प्रयास गरेर आएको छु, सो that हाम्रो यो कोभिडले चाहिँ हाम्रो मानवतालाई नजितोस् भनेर हाम्रो प्रयास छ र यो प्रयास हामी लगातार गरिरहन्छौँ।
डीआईजी अक्षय सचदेवाले आज पश्चिम जिल्लाको मुख्यालय गेजिङ बजारको निरीक्षण भ्रमण गर्दै लकडाउन पालन सम्बन्धी विभिन्न जायजा लिएका छन्। उनले गेजिङ बजारको सबै जायजा लिँदै मुख्य बजार, नयाँ बजार, पेलिङ फाटक अनि अन्य स्थानमा भ्रमण गरी सम्पूर्ण जानकारी लिएका छन्। उनको साथमा पुलिस अधीक्षक टासी वङ्गेल भोटिया, अतिरिक्त एसपी नकुल प्रधान सहित अन्य प्रहरीहरूको उपस्थिति रहेको थियो। अक्षय सचदेवाले जिल्लातिरको लकडाउन सम्बन्धी जायजा लिन कानुन व्यवस्था साथै अन्य विषयको जानकारी लिन उपस्थित रहेको बताएका छन्।
यो महामारीको अवस्थामा ज्यानलाई जोखिम राखेर प्रहरीले सेवा दिने काम गरेको बताउँदै तिनले आफू खटेर जनतालाई सुरक्षा दिने काम गरेको प्रति पुलिस बललाई सराहना जनाएका छन्।
भ्रमणको उद्देश्य पहिलो चरणमा त आफ्नो फोर्सको साथमा चाहिँ बसेर अलिकति मोटिभेसन दिने पनि हो, किनभने हाम्रो फोर्सले खुबै विकट परिस्थितिहरूमा राम्रो काम गरिराखेको छ। हाम्रो कन्स्ट्याबुलरीदेखि हाम्रो एसएचओसदेखि हाम्रो डिस्ट्रिक्टको सिनियर अफिसर्सहरूले, र उहाँहरूसित अघि मैले भेटघाट गरेर अलिकति मोटिभेसनल उनीहरूलाई पनि दिएँ र साथसाथै उहाँहरूबाट पनि थुप्रो फिडब्याक्स लिएँ। दोस्रो चरणमा अहिले जुन प्रकारको हामी बजार भ्रमण गर्दैछौँ, म धेरै सेटिस्फाइड छु, किनभने अहिले मोटामोटी चाहिँ लगभग 100% यहाँ पालन भइराखेको छ। तर साथसाथै हामी चाहिँ चिन्ता गर्छौँ अलिक बस्तीतिर, जहाँ चाहिँ हामी बिचबिचमा सुन्छौँ अलिक माइनोरिटी व्यक्तिहरूले चाहिँ कतिजनाले चाहिँ यो उल्लङ्घन पनि गर्नु खोज्छ, तर त्यस्तो हुँदा हुँदा चाहिँ नोक्सान त आफ्नै गर्दैछ अनि आफ्नो छरछिमेकीहरूलाई पनि मुस्किलमा पार्दैछ। हामी चाहिँ डेफिनेटली समय समयमा अपिल गर्दैछौँ, अझै अपिल गर्न चाहन्छौँ, उनीहरूले चाहिँ हामीसँग 100% कोअपरेट गरेर सरकारले उनीहरूको लागि नै लकडाउन दिएको छ, उनीहरूको हेल्पको निम्ति उनीहरूले यसमा कोअपरेट गरिदिनु। गलत कुरा हो, यो पनि एक प्रकारको सर्ने डिजिज हो, बिमारी हो। जस्तो एउटा नर्मल बिमारी लाग्छ, यो पनि एक प्रकारको बिमारी हो। खालि अहिलेसम्म चाहिँ त्यति साह्रो चाहिँ उपाय चाहिँ हाम्रोमा थिएन, तर अब त हाम्रोमा भ्याक्सिनेसन आयो र हामी समय समयमा त्यही भन्दैछौँ र मान्छेहरूले अहिले भ्याक्सिनेसन गराउँदैछ पनि। दोस्रो कुरा, डिस्क्रिमिनेसन त बिल्कुल गर्नु हुँदैन, पटक्कै गर्नु हुँदैन। बरु जो मान्छेहरूलाई चाहिँ त्यसो सङ्क्रमण भएको छ, चाहे उसलाई दुधको सेवा प्रदान गर्ने सर्भिस हो कि भेजिटेबल्स प्रदान गर्ने सर्भिस हो, समाजले चाहिँ एकअर्कामा चाहिँ जुन प्रकार एउटा गुड सोसल बिहेभियर देखाउनुहुन्छ त्यस्तै प्रकार हामीले देखाउनु पर्ने। खालि कुरा यति नै आयो, यसमा चाहिँ अलिक सोसल डिस्टेन्सिङ राख्नुपर्ने हो। अब सङ्क्रमित भइराखेको छ भने प्रोटोकल अनुसार चाहिँ हामीले चाहिँ गर्नुपर्ने हो। तर लभ एन्ड कम्प्यासन त छोड्नु भएन नि। लभ एन्ड कम्प्यासनै छोडिदियो भने त हामी मान्छे नै होइन, फेरि त जानवरको क्याटेगोरीमा पो हामी झर्दैछौँ। मेरो त यति नै आह्वान छ कि आफ्नो नेबर्सलाई तपाईँहरूको आफ्नो गुड बिहेभियर, गुड विसेस र कम्प्यासन एन्ड लभ चाहिँ चाहियो र हामी मिलेर नै यसलाई चाहिँ फाइट गर्नुपर्ने हो। र पुलिस पनि तपाईँहरूको साथमा छ र सिक्किम पुलिसले यही प्रकार चाहिँ तपाईँहरूलाई चाहिँ साथ दिइरहेको।
लगातार रूपमा पानी परिरहेको कारण टिस्टा नदीको जलस्तर दैनिक रूपमा बढिरहेको छ, जसको कारण टिस्टा नदी छेउ अवस्थित गाउँवासीमा त्रासको माहौल खडा भएको छ। यस्तै पानी लगातार परिरहे नदीको जलस्तरले डेन्जर लाइन पार गर्नेछ। टिस्टा नदीको जलस्तर अझ 1 मिटर बढ्यो भने खतराको घन्टी बज्ने बताइएको छ। समीपवर्ती इलाकाहरूलाई धेरै नै खतरा हुनेछ। विशेष गरी टिस्टा बजार अनि मल्लीका घरहरू जो नदी छेउमा छ, उनीहरू अन्यत्र ठाउँमा बसाइ सर्न बाध्य हुनेछन्। हाल ती परिवारहरू समक्ष घर छोड्ने अवस्था पनि आइपरेको छैन। तर लगातार यसरी विशेष गरी सिक्किम क्षेत्रमा पानी परिरहे यता हाइवेवासी घर छोडेर अन्यत्र बास बस्नुपर्ने प्रबल सम्भावना देखिएको छ। यसैबीच टिस्टा पुलिस, मल्ली पुलिस, रम्फू पुलिस लगातार मानिसहरूको सुरक्षाको निम्ति मैदानमा छ। एकातिर टिस्टा नदीले हाइवेवासीलाई त्रासको माहौलमा उभ्याएको छ भने अर्कोतिर राजमार्गका विभिन्न ठाउँमा पहिरोहरू झर्न सुरु भएको छ। गत राति हाइवेको बिरिक डाँडा छेउ पहिरो झरेर राजमार्ग बाधित बनेको थियो, जसलाई आज बिहान रियाङ पुलिस अनि सम्बन्धित राष्ट्रिय राजमार्ग 10 का कर्मचारी वर्गले मसिनद्वारा सफा गरी मार्ग खुल्ला बनाएको छ। लकडाउनको कारण हाल वाहनहरूको आवतजावत पनि कम भएको बेला आपतकालीन सेवामा खटिएका वाहनहरू दैनिक चलिरहेको छ। यसैबीच मुख्य रूपले कोरोना संक्रमित अनि अन्य बिरामीहरूलाई यही मार्ग भएर उपचारको निम्ति सिलगढी लानुपर्ने तथा त्रिवेणी कोभिड अस्पताल ल्याउनु पर्ने हुनाले जुनै हालतमा पनि राजमार्गलाई खुल्ला राख्नुपर्ने भएको हुँदा पुलिस प्रशासन अनि सम्बन्धित विभाग 24 घण्टा अघि आएर काम गरिरहेको छ।
रेगुलर परिरहेको छ। त्यो पानीले गर्दा चाहिँ एकदमै टिस्टाको लाई बढ्ने क्रम जारी भइरहेको तपाईँहरूले देख्नुहुँदैछ होइन। र विशेष हामीलाई प्रब्लम के हुन्छ भने योभन्दा अझै अब 1-2 मिटरै माथि आइदियो भने पनि हामीलाई हाम्रो जुन मल्ली, टिस्टा, किर्ने लाइनको जति पनि यो खोला छेउको घरहरूमा बसिरहेको छ होइन, उनीहरूलाई चाहिँ अलिक प्रब्लम हुने हुन्छ र हामी चाहिँ अब घरबाट छोडेर, घर व्यवहार सबै छोडेर माथिल्लो सुरक्षित जग्गामा आउनुपर्ने स्थिति हुन्छ। अन्त यही स्थितिलाई बुझेर चाहिँ विशेष गरेर पुलिस प्रशासनदेखि लिएर सम्पूर्णमा हाम्रो यही बिन्ती छ, तपाईँहरूले पनि केही व्यवस्था गरिदिनुहोस्।
गत 26 तारिकदेखि परेको अविरल वर्षाको कारण दार्जिलिङ पहाडमा पनि पहिरो जाने क्रम सुरु भएको देखिन थालेको छ। यसै क्रममा आज बिहान लगभग 9 बजे वार्ड नम्बर 4 तुङसुङ ग्राम निवासी सुकराज विकेको घरलाई पहिरोले क्षतिग्रस्त बनाएको जानकारी पीडित सुकराज विके स्वयंले दिएका छन्। एडवार्ड फाउन्डेसनद्वारा पीडित परिवारलाई तारपोलिनहरू दिएर सहयोग गरेको जानकारी रिलिफ कमिटीका सदस्य सुजित राईले दिएका छन्।
नमस्कार, म तुङसुङ ग्राम निवासी सुजित राई। साथै यो हाम्रो वार्ड नम्बर 4 को यो आज यो जुन चाहिँ रिलिफ कमिटीको एउटा मेम्बर, रिलिफ कमिटीको एउटा म मेम्बर पनि हुँ। र आज यो बिहान 9 बजीको यो घटना र हाम्रो भाइ सुखराज विकेको जुन चाहिँ यहाँनिर आज घर बनाउनुको लागि उहाँले दुःख सुख गरेर जम्मा गरिएको पैसाले अनि यो आज पोस्ट उठाएर यहाँ आरसिसी वाल लगाएको थियो। यो धेरै दिनको भारी वर्षा भएकोले गर्दा आज बिहान आकस्मिक 9 बजे यो घटना घट्न गयो र उहाँको यो जति पनि आरसिसी वाल लगाएको थियो, जो पोस्ट उठाएको थियो, यो सबै एकदमै क्षतिग्रस्त भएको छ। र म के भन्न चाहन्छु भने हामीले हाम्रो विधायक निरज जिम्बालाई पनि हामीले म्यासेज दिएको छौँ र उहाँलाई पनि फोटो मार्फत उहाँको आधार कार्ड जो उहाँले भन्नुभयो र त्यो आधार कार्ड फोटोहरू पनि हामीले पठाइदिएको छौँ। र यो घटनामा यो हामीले ढाकछोप केही गर्न पाएनौँ। ढाकछोप गर्नको निम्ति हामीले पालको बन्दोबस्त गरेर पालको लागि सोधीखोजी गर्दाखेरि पञ्चायत मार्फत हाम्रो ग्राम सहायिकाले उहाँले फोन मार्फत भर्खरै हामीलाई 15वटा पाल मात्र दिएको छ। यत्रो ठुलो समष्टिमा धेरै जग्गा गइरहेको छ र दाजु एउटा चाहिँ हामी तपाईँहरूलाई उयो गरिदिन्छौँ भन्दा म अझै एडवर्ड फाउन्डेसनमा गएर चाहिँ यो जति पनि अहिले यो रङ्गिन पालहरू ल्याएर लगाएको छौँ, यो सबै हाम्रो एडवर्ड फाउन्डेसन अजय भाइको मार्फत चाहिँ हामीले पायौँ र उहाँलाई एकदमै धेरै धेरै धन्यवाद छ। साथै ग्राम सहायिकालाई पनि धन्यवाद छ। र अब यो भएको जति पनि क्षतिपूर्ति भएको छ यहाँ हाम्रो सुखराज विकेको र उहाँलाई केही हाम्रा विधायक तर्फबाट साथै हाम्रो ग्राम पञ्चायतबाट केही सहयोग पाउँछ भन्ने हामीले पूर्ण आशा राखेका छौँ। धन्यवाद।
यो घटनामा म सानोतिनो काम गर्ने मान्छे, एउटा गरिब मान्छेले सानोतिनो जमिन किनेर एउटा घर खडा गर्नु चाहेको थिएँ अलिअलि भएको पैसाले। आजको यो वर्षाले मेरो जति बनाएको घर के भन्छ
यो वाल पोस्ट
वाल भत्काएर पोस्ट भत्काएर गयो। यसमा अब तपाईँहरूको हाम्रो विधायक निरज जिम्बाज्यू माथि धेरै आशा राखेको छु, साथै पञ्चायतमाथि पनि धेरै आशा राखेको छौँ।
साथै
धन्यवाद।
तपाईँले कहिलेदेखि बनाउनु हुँदै थियो घर?
यो घर बनाएको मैले 3 महिना लागेको थियो।
तपाईँको यो पोस्टहरू डल्लै नै भत्केर गयो,
दुईवटा
हजुर, पोस्टहरू सबै भत्केर गयो, वालहरू डल्लै आरसिसी लगाएको मेरो माथिदेखि तल सबै आरसिसी भत्क्यो।
वालहरू निकै नै आर्सी भनेको पनि कति जस्तो चाहिँ खर्च भइसकेको थियो अहिले?
नभनेको 4 लाख जस्तो खर्च भइसकेको थियो। अब त मेरोमा त्यो पैसा छैन, जति पैसा थियो सकिसक्यो। अब आशा छ, विधायकमाथि आशा छ, अलिकति केही सहयोग गरिदिनु भन्ने, ग्राम पञ्चायतले केही गरिदिनु भन्ने आशा छ।
ग्राम पञ्चायतबाट।
यास तुफानको चेतावनी स्वरूप पहाडमा गत 2 दिनदेखि लगातार अविरल वर्षाले रिम्बिक लोधोमा समष्टि अन्तर्गत विभिन्न गाउँहरूमा पहिरो गएको छ। यसै क्रममा आज रातभरि परेको पानीले रिम्बिक नजिकै जैले गाउँमा पहिरो गएको कारण रिम्बिक अनि सिरीखोला बीचको सम्पर्कमा बाधा उत्पन्न भएको थियो। खबर पाउन साथ घटनास्थललाई भ्रमण गर्दै रिम्बिक लोधोमा समष्टि गोर्खा जनमुक्ति मोर्चा सभापति नोर्देन शेर्पाले पहिरो रोक्नको निम्ति त्रिपाल प्रदान गरे भने समष्टिभरि उनले क्षतिग्रस्त स्थलहरूको भ्रमण गरी पार्टीको तर्फबाट पहिलो सहयोगको रूपमा त्रिपाल प्रदान गरेका छन्। अर्कोतिर तत्काल गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट विभागीय अधिकारी करुणा प्रधानको निर्देशनमा एक्जिक्युटिभ इन्जिनियर अङ्कुराज गुरुङ साथै बिजनबारी इन्जिनियर सेलबाट सुशील प्रधान, खण्ड विकास अधिकारी दार्जिलिङ पुलबजार खण्ड सञ्जय घिसिङ लगायतका अधिकारीहरूले स्थलगत भ्रमण गरेपछि बन्द भएको बाटो जेसिबीको सहयोगमा खोलिएको छ।
उक्त बाटो लगभग 20-25 वटा गाउँहरू रिम्बिकसँग जोड्ने प्रमुख बाटो हो भने बाटो खोल्नको निम्ति पाल्जोर सेलपारी मसिनको भार उठाएका थिए।
तुफानको जुन चाहिँ यो अहिले प्रकोपले गर्दाखेरि जुन यो अविरल वर्षा यहाँ 36 घन्टा जस्तो हाम्रो पहाडमा अब अहिले पनि पानी लगातार परिरहेको छ है। यसले गर्दाखेरि हिजो बेलुकादेखि चाहिँ अब हाम्रो समष्टिमा पनि है, अरे पहाडभरि नै हामीले देख्दैछौँ कि अब हाम्रो समष्टिमा पनि एकदम धेरै जग्गामा चाहिँ अहिले पहिरोको खबर आइरहेको छ। र अब अहिले इमिडिएट एउटा रिलिफको रूपमा चाहिँ हामीले पार्टीबाट चाहिँ अब तारपुलिनहरू दिने कामहरू गरिरहेको छ। जस्तो यहाँ अहिले हामी एनडिए स्कुल हाम्रो रिम्बिकको छेउमा है, यहाँ यसरी पहिरो गइरहेको छ भने समष्टिभरि नै। र अब अहिले हामी यो सकेर चाहिँ हामी उता श्रीखोला डाँडा गाउँपट्टि पनि जाँदैछौँ है। त्यहाँ पनि अब अहिले हामीलाई पार्टीको कार्यकर्ताहरूबाट सुन्न आएअनुसार, गाउँलेबाट सुन्न आएअनुसार एकदमै बेसी पहिरोहरू गइरहेछ। त्यसले गर्दाखेरि हामीले एउटा क्विक रिलिफको लागि चाहिँ उहाँलाई एउटा तारपोलिन दिएर अझै बेसी क्षति नहोस् भन्ने हेतुले चाहिँ हामी तारपोलिनहरू वितरण गर्न गइरहेछौँ।
18 वर्षदेखि माथिकाहरूलाई भ्याक्सिन लगाइने भएपछि जताततै भ्याक्सिनेसन सेन्टरहरूमा मानिसहरूको घुइँचो देखिन थालेको छ। यस्तै घुइँचो आज हाइवे 10 अन्तर्गत रम्बी ब्लक प्राइमेरी हेल्थ सेन्टरमा भ्याक्सिन लगाउन आउने मानिसहरूको व्यापक घुइँचो देखिएको थियो। केही घण्टासम्म मानिसहरूको घुइँचो थियो भने पछि रियाङ पुलिस कर्मीहरू गएर भिडलाई सामान्य बनाएको थियो। केन्द्रमा यो दोस्रो चरणको भ्याक्सिनेसन शिविर हो। यसभन्दा अघि 24 मईको दिन प्रथम चरणको शिविर सम्पन्न गरिएको थियो। कालीझोडादेखि रम्बीसम्मका विभिन्न समीपवर्ती इलाकाबाट आएका मानिसहरू एकैचोटि केन्द्रमा एकत्रित हुँदा उक्त भिड भएको हो। त्यहीमाथि लगातार पानी परेकोले गर्दा मानिसहरूलाई सुविधाजनक ठाउँ नभएको कारण सम्पूर्ण मानिसहरू अस्पतालमा नै घुइँचो लागेर बसेका थिए। सम्बन्धित विभागले उक्त समस्यालाई मध्यनजर गरेर सेडको बन्दोबस्त गरेको हुनुपर्ने थियो, तर सो नहुँदा मानिसहरू एकै ठाउँ उभिन बाध्य बनेको मानिसहरूको भनाइरहेको छ। सिक्किम राज्यमा आज 420वटा कोरोना संक्रमणको नयाँ मामिला थपिएको छ। यसै क्रममा दक्षिण जिल्लामा पनि कोरोना संक्रमकहरूको संख्या 100 पुगेको छ। आज पुष्टि भएको 420वटा नयाँ मामिलामा पूर्व सिक्किमबाट 235वटा, पश्चिम सिक्किमबाट 42वटा, दक्षिण सिक्किमबाट 136वटा अनि उत्तर सिक्किमबाट 2वटा रहेको छ। यसै क्रममा आज 3 जनाको मृत्यु पनि भएको छ। निको भएर सामान्य जीवनमा फर्कनेहरू 227 जना रहेका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Pada, Siliguri.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, High professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd mile, Vega mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ।
कालेबुङ जिल्ला पुलिसले आर्थिक विपन्न परिवारहरूलाई राहत सहयोग प्रदान गर्दै खाद्यान्न सामग्री वितरण गरेको छ। लकडाउन अनि कोरोना महामारीको कारण आर्थिक समस्यामा परेका मानिसहरू, जसको परिवारमा चुल्हा जल्न पनि गाह्रो परिरहेको अवस्थाका परिवारहरू चिन्हित गरी कालेबुङ पुलिसले ती परिवारहरूलाई खाद्यान्न सामग्री वितरण गरेको हो। यसरी आज कालेबुङ सहरका 11 परिवारलाई कालेबुङ थानामै बोलाएर सामग्रीहरू जिल्ला पुलिस अधीक्षक हरिकृष्ण पाई अनि अतिरिक्त पुलिस अधीक्षक शेख अहमद आजिम अनि थाना प्रभारी आदिको बाहुलीबाट प्रदान गरियो भने यस लगायत पुदुङ, सिन्देबुङ इच्छेका कुल 17 परिवारहरूको घर घरमै पुगेर खाद्यान्न सामग्री प्रदान गरियो। कुल 28 परिवारलाई प्रदान गरिएको रासनमा 5 किलो चामल, 5 किलो आँटा, 1 किलो दाल, 2 किलो प्याज, 1 किलो टमाटर, आधा किलो तेल, मास्क अनि सेनिटाइजर रहेको छ। पुलिस अधीक्षक हरिकृष्ण पाईले सहरदेखि ग्रामीण क्षेत्रका आर्थिक विपन्न परिवारलाई यो बेला सहयोग पुर्याउने अभियानमा जिल्ला पुलिस रहेको बताउँदै यस लगायत होम डेलिभरी सर्भिस लकडाउन अवधिसम्म चलिरहने जानकारी दिएका छन्।
नमस्कार। एक्चुअली आज कालिम्पोंग थाना के तरफ से कुछ घर का ज़रूरी सामान जैसे चावल, वेजिटेबल्स, तेल, मास्क, सैनिटाइजर वगैरह कुछ फैमिलीज के लिए दिया गया है यहाँ पे। तो अभी लॉकडाउन का टाइम है, बहुत लोगों को मतलब नौकरी का इसका प्रॉब्लम होगा, उसके लिए छोटा सा एक हेल्पिंग हैंड है पुलिस के तरफ से, उसी के लिए प्रोग्राम किया गया था। और हम लोग ऑलरेडी एक होम डिलीवरी भी चला रहे हैं फॉर जो लोग आके खरीद नहीं पा रहे उनके लिए घर में पहुँचे देने का एक होम डिलीवरी सिस्टम ऑलरेडी चालू है। नंबर्स वगैरह हम लोग पहले दिया था, तो वो नंबर में कॉल करके बाकी लोग भी इसका मतलब घर में अगर सामान पहुंचाने का कोई हेल्प चाहिए तो ले सकता है। ऐसा और भी हमारा प्रयास रहेगा कि लोगों के लिए जितना तक हेल्प कर सके हेल्प करना। ये बेसिकली कालिम्पोंग थाना का आईसी संजय घोष और उनका टीम का प्रयत्न था इसका पीछे पूरा।
सर, कब तक जारी रहेगा ये काम?
होम डिलीवरी जब तक लॉकडाउन रहेगा तब तक जारी रहेगा।
यास तुफान र भारी वर्षाको कारण कतिपय स्थानमा पैह्रो गएको, रुख ढलेको साथै यातायात बाधित बनेको खबरहरू प्राप्त भइरहेको छ भने सम्बन्धित क्षेत्रका क्विक रेस्पोन्स टिम QRT घटनास्थलमा पुगेर निरीक्षण गर्नका साथै विशेष पहलमा जुटेको बताइएको छ। यसै क्रममा प्लुङदुङ ग्राम पञ्चायत वार्ड नम्बर 6 को QRT Rupesh दाहालको घरमा गएको पहिरोको निरीक्षण गर्न गएको थियो भने टोलीले तारपोलिन लगायतका सामग्री उपलब्ध गराएको बताइएको छ। यसबारे थप जानकारी दिँदै आङदोर्जी शेर्पाले यसरी बताएका छन्।
विशेष गरेर अहिले हाम्रो यो वार्ड नम्बर 6मा अहिले एकदमै डरलाग्दो मात्रामा क्षति भएको हाम्रो यहाँ दाहाल सर, एमपी सरको घरमा एकदमै अवस्था अलिक एकदमै गम्भीर रहेको हामीले यहाँ महसुस भइरहेको छ। र हामी यहाँ गाउँको सबै सम्पूर्ण वरिपरिका हाम्रो छरछिमेकीहरू आएर यहाँ सबैले सहायता गरेर यहाँ पाल साल लगाएर हामीले यो रोकथामको लागि धेरै सहायता गर्नुभएको छ है। र हामीले एकदमै अरू अन्य हाम्रो वार्ड नम्बर 6मा चाहिँ अन्य अरू जग्गा साह्रै घटना केही घटेको साह्रै भएको छैन र यो जानकारी हजुरलाई यति हो।
कोरोनाको भ्याक्सिन भारत सरकारले विदेश पठाएकोले अहिले नै भ्याक्सिनको कमी भइरहेको गोर्खा जनमुक्ति मोर्चा महकुमा प्रवक्ता सन्दीप छेत्रीले आरोप लगाएका छन्। भारत सरकारले दार्जिलिङ पहाडमा यथाशीघ्र चाहिने जति भ्याक्सिन उपलब्ध गराउनु पर्ने उनले अनुरोध पनि गरेका छन्। अर्कोतिर भारत सरकारले सरकारी योजनाहरूमा पनि राजनीति गरिरहेको बताउँदै भारतीय जनता पार्टी शासित प्रदेशहरूको तुलनामा अन्य प्रदेशलाई सौतेली व्यवहार गरेको आरोप पनि लगाएका छन्। बिजनबारी ग्रामीण अस्पतालमा भ्याक्सिन लगाउन आएका छेत्रीले उक्त कुरा बताएका हुन्। बिजनबारी ग्रामीण अस्पताललाई बढोत्तरी गर्दै सम्पूर्ण सुविधा सम्पन्न अस्पताल बनाउनु पर्ने तिनले माग पनि गरेका छन्।
अघि बिहानै 9 बजी आएर यहाँ लाइनमा पर्खिरहेको छु, 3 घन्टा भयो। सायद अब केही क्षणमा चाहिँ मेरो पनि अब पालो आउँछ होला। सम्बन्धित विभाग भन्दाखेरि पनि यो भ्याक्सिनको सबै कन्ट्रोल त अहिले गभर्मेन्ट अफ इन्डियाले गर्दैछ। अनि विगत केही महिना अगाडि भ्याक्सिन 6 करोड 40 लाख भ्याक्सिन चाहिँ इन्डियाले बाहिर देश पठाएको छ विदेशमा, जबकि त्यो भ्याक्सिनको आवश्यकता चाहिँ हाम्रै देशमा छ। अनि यहाँ अब यो बिजनबारी ब्लक भनेपछि अब यो बङ्गालमा नै सबैभन्दा ठुलो ब्लक हो। अनि 23वटा ग्राम पञ्चायत छ यो यहाँनिर। अनि विशेष गरी यो बिजनबारी ब्लकलाई चाहिँ, बिजनबारी हस्पिटललाई चाहिँ विशेष स्पेसल प्याकेज दिएर यहाँनिर चाहिँ अब भ्याक्सिनको प्रबन्ध गराइनु पर्ने हो अनि गराइनु पर्छ पनि। म विभागलाई पनि निवेदन गर्छु अनि गभर्मेन्ट अफ इन्डियालाई पनि। अहिले त अब देशको पार्टीकै यहाँनिर देश चलाउने पार्टीकै यहाँनिर एमपी पनि छ, एमएलए पनि छ, उहाँहरूलाई पनि अब मेरो यो निवेदन, अब यो बिजनबारी ब्लकलाई दार्जिलिङमा मात्रै होइन, यो बङ्गालमा नै अब ठुलो ब्लक भएको कारणले गर्दाखेरि बिजनबारी ब्लकमा एकदमै भ्याक्सिनको प्रबन्ध चाहिँ उचित तरिकाले गरियो भनेदेखि चाहिँ यहाँको पब्लिकलाई यस्तो असुविधा चाहिँ हुँदैन। तपाईँको यो अब देशमा नै यो पक्षपातको नीति त चलिराखेको छ। जुन जुन भाजपा शासित राज्यहरू छ, भाजपा शासित राज्यहरूमा भाजपा सरकारले अब हुनु त अब देशको सरकार त त्यसरी पक्षपात नगर्नुपर्ने हो, तर भाजपा शासित राज्यहरूमा त एकदमै बेनिफिट छ, सुविधा छ सबै कुराको। तर जहाँनिर चाहिँ भाजपा शासित छैन, भाजपादेखि बाहिरको राजनीतिक दलहरूले राज गरेको राज्यहरूमा चाहिँ यस्तो समस्याहरू थुप्रै भोगिराख्नु परेको छ। अनि यो चाहिँ अब राम्रो होइन।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आफ्नो सामाजिक सेवा अभियान अन्तर्गत कोरोना भाइरसको प्रकोपलाई मध्यनजर गर्दै विभिन्न गाउँ समाजहरूलाई सहयोग पुर्याउँदै आएको छ। यसै क्रममा सोनादा क्षेत्रका गाउँ समाजले गोरामुमो सोनादा टाउन कमिटी मार्फत गोरामुमो दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष अजय एडवार्डलाई पत्राचार गरे बापत ब्रान्च अध्यक्ष अजय एडवार्डले चारवटा समाजको निम्ति sanitization machine, PPE kits, oximeter, sanitizer, mask अनि पन्जा सोनादा क्षेत्रका चारवटा समाजहरू न्यू लाइट क्लब, खोङखोला सेवा समिति, नवपल्लव समाज अनि दुःख निवारक समितिलाई हिजो गोरामुमो सोनादा पार्टी कार्यालयमा खरसाङ ब्रान्च कमिटीका प्रचार प्रसार सचिव भूपेन गुरुङ अनि सोनादा टाउन कमिटीका अध्यक्ष रुस्तम छेत्रीद्वारा समाजका प्रतिनिधिहरूलाई हस्तान्तरण गरेको गोरामुमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। रुस्तम छेत्रीले दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्ड एवं उनको एडवार्ड फाउन्डेसन साथै उनको सम्पूर्ण टोलीलाई यस सहयोगको निम्ति आभार व्यक्त गरेका छन्। साथै गोरामुमो सोनादा टाउन कमिटीले वर्तमान समयमा कोरोना संक्रमणलाई मध्यनजर गर्दै विभिन्न सामाजिक सेवाहरू गरिरहेको बताएका छन्। सोनादा क्षेत्र अनि दार्जिलिङ पहाडलाई कोरोना मुक्त बनाउन सबैजना पार्टी भुलेर एक भएर अघि आउनुपर्ने तिनले सम्पूर्णमा अपिल समेत गरेका छन्।
आज हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टाउन कमिटीबाट यो कोभिड-19 को महामारी विषय लिएर हाम्रा धेरैवटा समाजहरूसँग सम्पर्क भइरहेको थियो र उहाँहरूलाई एक दुईवटा सामानहरूको असुविधा को लागि चाहिएको थियो। त्यसले गर्दा हामीले उहाँहरूको अर्जीलाई लिएर दार्जिलिङ हाम्रा ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यू र उहाँको अजय एडवर्ड फाउन्डेसनसँग बात गरेका थियौँ र उहाँले यस समाजलाई चाहिने आवश्यक वस्तुहरू, जस्तै अहिले कोभिडको महामारीमा चाहिने आवश्यक वस्तुहरू लिनलाई हामी हिजो गएर उहाँले यो सामानहरू पठाइदिनु भयो र हामी सोनादा टाउन कमिटीको तर्फबाट आज चारवटा समाज, जस्तै न्यू लाइट क्लब सोनादा, खङखोला सेवा समिति, नवपल्लव समाज पेट्रोल पम्प र दुःख निवारक समिति दिलारामलाई हामीले यो सामानहरू हस्तान्तरण गरेर उहाँहरूलाई पठाइदिएका छौँ। र यो सामानहरू हामीलाई दिलाइदिनु भएकोमा हामी दार्जिलिङका हाम्रा GNLF branch अध्यक्ष अजय एडवर्ड अनि उहाँको टिमहरूलाई हामी सोनादा टाउन कमिटी, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र यहाँ चारवटा समाजहरूको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छ।
मिरिकको विभिन्न इलाकामा जहाँ अविरल वर्षाले क्षति पुर्याएको छ ती स्थानहरूको भ्रमण आज मिरिक महकुमा शासक, DMDC block प्रतिनिधि, मिरिक थाना प्रभारी, मिरिक नगरपालिका आपदा दल आदिको संयुक्त टोलीले गरेर विभागीय जायजा लिएका छन् भने पीडितहरूलाई आवश्यक राहत सामग्रीहरू वितरण गरेका छन्। सौरेनीमा बाटोमा पैह्रो झरेर अवरुद्ध हुँदा मिरिक ट्राफिक पुलिसले उक्त अवरोध हटाएको छ। अहिलेसम्म कुनै अप्रिय घटनाहरूबारे थाहा लागेको छैन। यद्यपि निरन्तर वर्षा र हावा भने चलिरहेको छ भने विद्युत आपूर्ति ठप्प रहेको छ। शुक्रबार बागडोग्रा युवा क्लबका सदस्यहरूसँग मानुषेर पासे जिटिएको मिरिक ब्लक अन्तर्गत पान्थाबारी पुगेर कोभिड संक्रमितहरूको परिवारलाई राशन वितरण गरेका छन्। सदस्यहरूले 15 दिनसम्मको निम्ति राशन प्रदान गरे, जसमा चामल, दाल, तरकारी, सुक्खा खाना, अन्डा र अन्य आवश्यक वस्तुहरू सामेल छन्।
उहाँहरूले जस्तो कन्ट्याक्ट गर्नुभयो कि त्यस्तै हामीले नाम लिस्टहरू गरेर पठाइदिएको थियौँ र अहिले फिलहालमा 15 जनालाई दिन्छौँ हामी दिदी, अरू जग्गा पनि छ भन्नुभएको थियो र 15 जनाको लागि लिएर आउनुभएको छ। अहिले उहाँहरूलाई म आफ्नो हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु कि यस्तो घडीमा पनि उहाँहरूले हामीलाई सहयोग गर्नुभएकोमा र फेरि अझै पनि विचार गर्छु भन्नुभएको छ। अरूहरूलाई पनि आशा देखाइदिइरहेको छु मैले, गुनासो नगर्नु भनेर। र कतिजना घरमा दबाई खाएकोले गर्दाखेरि उहाँहरूलाई प्रोटिनको कमी भइरहेको थियो, उहाँहरूले राम्रो राम्रो चिज लिएर आउनुभएको रहेछ र त्यसले गर्दाखेरि उहाँहरू खाएर पुस्टेर जो स्वस्थ भएर चाहिँ उहाँहरू निक्लुन् भन्ने मेरो आशा छ।
धेरै धेरै धन्यवाद। म रिक्वेस्ट गर्न चाहन्छु। गाउँमा धेरै असर परिरहेको छ अहिले। जो चाहिँ बिमारी भएर होम आइसोलेसन बस्नु भएको छ, उहाँहरूलाई साह्रो गाह्रो केही पऱ्यो भने हामी उहाँहरूलाई भनेको बेलामा लिएर जानु सक्दैनौँ बाटोको कारणले गर्दाखेरि। किनभने अहिले झन् खोला बढिरहेको छ, मुनिबाट जानु पनि रिस्क भइरहेको छ। गाडीहरू एक त आउनु मान्दैन बाटो देखेर, त्यो बाटोको उयसले गर्दाखेरि। हामीलाई समस्या चाहिँ मेन बाटोबाटै हुँदैछ। यो घटना पनि हामीलाई जहाँसम्म लाग्छ कि बाटोबाटै भयो होला जस्तो लाग्छ। किनभने हामी जहाँ जुन दिन हामीले बाटोको उयो गरेर आयौँ, झमेला गरेर आयौँ, त्यही भोलिपल्टदेखिको गाउँमा यस्तो बिमार पनि भएर आएको। र यो बाटो हाम्रो बाटो नै हाम्रो उद्देश्य थियो। बाटो खोल्यो भनेदेखि चाहिँ हाम्रो सबै कुरो काम हुन्थ्यो। किनभने अब हेर्नु, रासन लिनु जानु सकेको छैन हामी। रासनको लागि पनि तपाईँहरूसँग पनि हामी अपिल गर्दछौँ कि हामीलाई योपालिको रासन यहीँ भइदिएको थियो भने राम्रो हुन्थ्यो। सबैको घरमा कोभिड छ, हामी निक्लेर जानु सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अन्त रासनको टाइम आइसकिसक्यो, कन्ट्रोल पनि हाम्रो योपालि बन्द मिलेको छैन, जानु हामी सक्दै सक्दैनौँ।
लोगों को ये खबर मीडिया माध्यम प्लस पानीघाटा में एक मेरा बहन है सुमित्रा, वो हेल्थ वर्कर है, वो प्लस देविका दीदी। तो हम लोग कल ही डिसीजन लेके हम लोग यहाँ पे जॉइंटली यूथ क्लब बागडोगरा मानुषेर पाशे एक वॉलंटियर ऑर्गेनाइजेशन जो पिछले बार लॉकडाउन से चालू किया था, हम लोग दोनों डिसीजन लेके आज हम लोग यहाँ पे पहुँचे 15 फैमिली को राहत सामग्री रिलीफ मटेरियल देने के लिए। हम लोग कोशिश करेंगे यहाँ और सारा बहुत ज़्यादा फैमिली पॉजिटिव है, हम लोगों में जो खबर है 25-26 फैमिली शायद पॉजिटिव है। आज वेदर भी सुबह से ख़राब था, पानी में भीग भीग के मार्केटिंग करके आज हम लोग यहाँ पहुँचा। हम लोग कल परसों फिर कोशिश करेंगे यहाँ पे आके जो बैलेंस छूट जा रहा है वो लोग को देने के लिए। लेकिन एक खुशी का खबर है, यहाँ पे शायद कल लायंस क्लब से भी आएगा। लायंस क्लब से 40 घर को शायद वो लोग आइडेंटिफाई किया, कल लायंस क्लब से 40 घर आके यहाँ पे होम आइसोलेसन फैमिली को खाद्य सामग्री देगा। हम लोग इस बार, आप लोगों को पता है पिछले बार हम लोग 120 दिन बागडोगरा में खाना पका के 300 आदमी को डेली खिलाया। इस बार हम लोग खाना पकाने वाला काम में हम लोग नहीं जा रहे हैं। इस बार हम लोग सिलेक्ट किया होम आइसोलेसन फैमिली, पूरा अपर बागडोगरा, लोअर बागडोगरा, गोसाईपुर जीपी, एंटर मिरिक, कर्सियांग, इधर में कोई अगर होम आइसोलेसन फैमिली है, गरीब है, जिसको रिलीफ मटेरियल चाहिए, हम लोग का संस्था मानुषेर पाशे यूथ क्लब भी हम लोग का साथ है, हम लोग जॉइंटली हम लोग रिलीफ हम लोग मटेरियल पहुंचाने का कोशिश हम लोग करेगा।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।